दर्शकवृन्द, बढ्दो जनसङ्ख्या र तीव्र शहरीकरणसँगै प्रदूषणको मात्रा पनि दिन प्रतिदिन बढ्दो छ। धुलो, धुवाँ र विभिन्न किसिमका प्रदूषण हाम्रा लागि पक्कै पनि नौलो होइन, किनकि हामी दैनिक रूपमा यिनै प्रदूषणमा रुमलिएर बाँचेका छौँ। यस्ता प्रदूषणले हाम्रो शरीरमा विभिन्न स्वास्थ्य समस्या समेत निम्तने गरेको छ। साँच्चै नै यसो सोच्ने हो भने हामी तब मात्र स्वस्थ हुन्छौँ जब हामी पूर्ण रूपमा स्वच्छ वातावरणमा बस्न पाउँछौँ। तर के यो सम्भव होला त? कान्तिपुर गोल्डको साप्ताहिक प्रस्तुति डाक्टर कान्तिपुरको यो श्रृङ्खलामा यहाँलाई स्वागत गर्दछु, म समृद्धि। हामी कति व्यस्त छौँ, हामीलाई कति हतार छ भन्ने कुरा सडकमा गुडिरहेका सवारी साधन र यसको अव्यवस्थित चापबाट पनि सहजै अनुमान लगाउन सकिन्छ। धुलो, धुवाँ जस्ता विभिन्न प्रदूषणभित्र हामी हाम्रो दैनिकी चलाइरहेका छौँ। अब राजधानी लगायत सहरी भेगको कुरा गर्दा थोत्रादेखि नयाँ गाडीसम्म सबै चल्ने गर्दछन्। यो भिडभाडमा धुलो, धुवाँ र प्रदूषण हाम्रो लागि पक्कै पनि नौलो त होइन, तर यस्ता प्रदूषणले हाम्रो छालामा कस्तो असर पारिरहेको छ त? यति मात्र नभई हामीले खाने खाना, चिल्लो पिरोको प्रयोगले हाम्रो छालालाई कतिको असर गर्दछ, चर्को घामले हाम्रो छालालाई असर गर्छ या गर्दैन, घामबाट बच्न के कस्ता सावधानी अपनाउनु जरुरी छ, छालाका विभिन्न समस्याबाट मुक्ति पाउन के कस्ता प्रविधिहरू नेपालमा भित्रिएका छन् त? यो सँगै हेयर ट्रान्सप्लान्टेसन लगायत विभिन्न विषयमा आज हामी केन्द्रित रहनेछौँ। यसका लागि कान्तिपुर गोल्डको डाक्टर कान्तिपुरमा हामीसँग हुनुहुन्छ छाला रोग विशेषज्ञ तथा cosmetic surgeon doctor Rupak Ghimire. Doctor साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
सुरुमा त छालाको महत्त्वबाटै सुरु गरौँ। हाम्रो मानव शरीरमा छालाको महत्त्व के छ?
अब छाला एक त सुन्दरताको प्रतीक पनि हो मान्छेलाई। फर्स्ट ग्लान्समा नै सबैभन्दा मान्छेको देख्ने पहिला छाला हो, होइन? सो एउटा यसको एस्थेटिक भ्यालु पनि हुन्छ र त्यो सँगै जस्तो तपाईँले भने जस्तो विभिन्न पल्युसनदेखि लिएर एलर्जेन्सदेखि लिएर सबै कुराको एउटा प्रोटेक्सन गर्ने फर्स्ट गार्ड हो भन्छु, होइन? हाम्रो शरीरमा केही कुराको पनि कन्ट्याक्ट हुनुभन्दा सबैभन्दा पहिला फर्स्ट प्रोटेक्सन त स्किनको लेयरले नै गर्छ। र साँच्चै भन्यो भने हाम्रो शरीरको सबैभन्दा ठुलो अङ्ग भनेको छाला नै हो, यो छाला हो। र किन माथि टाउकोदेखि खुट्टाको पाइतालासम्म हुन्छ र यसले चाहिँ विभिन्न तपाईँले भने जस्तो पल्युसनहरूदेखि लिएर बाहिरी इन्भाइरोमेन्टसँग चाहिँ जोगाउने काम पनि गर्छ। र त्यो सँगसँगै हाम्रो बच्चा हुँदाखेरि भाइटामिन डी सिन्थेसिस भन्छ, जुन चाहिँ हाम्रो बोनको लागि चाहिन्छ, त्यसको लागि पनि मद्दत हुन्छ। र यसमा विभिन्न कोशिकाहरू हुन्छन् जस्तै इम्युन सेल्सहरू, जसले चाहिँ रोग व्याधिहरूबाट जोगाउँछ, विभिन्न ब्याक्टेरियल इन्फेक्सन्सहरू अथवा एलर्जेन्सहरूबाट जोगाउँछ। सो ओभरअल छालाको महत्त्व एकदमै एस्थेटिक भ्यालुभन्दा it lies deep into the skin as well.
यसले मानव शरीरलाई प्रोटेक्सन दिन्छ बाहिरबाट भनौँ।
हजुर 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 हजुर।
सामान्यतया छालाका समस्याहरू के के छन्?
अब नेपाली कम्युनिटीमा एज सच भने त्यो ठाउँ हेरिकन हुन्छ। जस्तो नेपालमा विदेशमा भन्यो भने स्किन क्यान्सर नै ठुलो बर्डन होला भने नेपालमा त्यति छैन। जस्तो नेपालमा चाहिँ मोस्टली रिलेटेड टु हाइजिन, होइन? जस्तो मान्छे नेपालमा एकदमै धेरै देखिने सबैले भन्ने दाद भनेको चाहिँ जुन फङ्गल इन्फेक्सन्स अथवा रिङवर्म भन्छ त्यो धेरै देखिन्छ। र त्यो सँगसँगै अर्को चाहिँ के पनि महत्त्वपूर्ण छ भन्दाखेरि सेल्फ मेडिकेसन्स, जस्तो दाद भयो औषधि पसलमा गयो आफै औषधि लियो, त्यसले झन् विकराल रूप लिँदै वर्षौँसम्म बसिराखेको हुन्छ, होइन? अर्को अब क्राउडेड कन्डिसन्सहरूमा जस्तो हस्टेल्सहरू ब्यारेक्सहरूमा छ भने स्केबिज लुतो हुन्छ। अनि अर्को ब्याक्टेरियल इन्फेक्सन्सहरू, होइन, स्पेसली डेली नुहाउने हेबिट्सहरू भएन, समर सिजनमा बढी हुने फोलिकुलाइटिस, यो इन्फेक्सन्सहरू भइराखेको हुन्छ, होइन? सो मोस्ट कमनली हुने त त्यही हो। त्यो सँगै अरू क्रोनिक डिजिजेसहरू जस्तो सोरियासिस भन्ने हुन्छ, जुन कत्ले रोग पनि नेपालीमा भनिन्छ, लाइकन प्लानस भन्छ। कमनली देखिने रोगहरू यिनीहरू नै हुन् स्किनमा।
यो दाँतको कुरा गरौँ, दाँत के कारणले आउँछ?
हजुर ओके, यो कुरा सायद एड्रेस गर्न जरुरी पनि छ। धेरै मान्छेहरूले चाहिँ दाद भएपछि साबुन चलाउनु हुँदैन दस्तरी धारणाहरू भइरहेको हुन्छ। जुन कमनली दाद अथवा रिङवर्म भन्छ त्यो चाहिँ फङ्गल इन्फेक्सन हो, होइन? फङ्गसलाई एकदमै साधारण मान्छेले बुझ्ने भाषामा मैले भन्यो भने ढुसी, होइन? म बिरामीहरूलाई कहिलेकाहीँ सोध्ने गर्छु कस्तो ठाउँमा ढुसी पर्छ, यस्तो यो टेबल जस्तो अलि सफा सुक्खा ठाउँमा पर्छ कि अलिक कुना काप्चा चिसो ओसिलो ठाउँहरूमा ढुसी पर्छ भन्दाखेरि पक्कै पनि चिसो अलि ओसिलो ठाउँहरूमा पर्छ। र धेरै जस्तो रिङवर्म आउने पनि हाम्रो काखी अथवा काछमा ती भागहरूमा जुन ठाउँमा चाहिँ पानीले भिजिराखेको हुन्छ अथवा पसिनाले भिजिराखेको हुन्छ र नियमित सरसफाइमा ध्यान दिँदैन, हावा होइन त्यति छिर्न पाउँदैन, गुम्सिएर बस्छ, त्यो ठाउँहरूमा हुन्छ। र धेरै जस्तोलाई चाहिँ एउटा गलत धारणा चाहिँ के छ भन्दाखेरि साबुन लगायो भने झन् दाँत बढ्छ भनेर, त्यो एकदमै गलत कुरा हो। रादर म त भन्छु साबुन लगाएर सफा राख्नुपर्छ, सुक्खा राख्नुपर्छ, होइन? अनि फेरि मान्छेहरूले चाहिँ के खोजिराखेको हुन्छ, डाक्टर साहब मैले 2 वर्ष अगाडि उपचार गरेको थिएँ फेरि बल्झियो। त्यो बल्झिएको होइन, मैले कहिलेकाहीँ बिरामीलाई भन्ने गर्छु जस्तो तपाईँलाई रुगाखोकी लाग्यो, यसपालि रुगाखोकी लाग्यो, फेरि अर्को जाडोमा रुगाखोकी नलाग्ने भन्ने हुन्छ। जसरी तपाईँ चिसो धुलो धुवाँ पनि रुगाखोकी लाग्छ, त्यस्तै यो दाँत पनि बल्झिरहेको छ र त्यसबाट जोगिने भनेको सफा राख्ने र सुक्खा राख्ने। यसरी गऱ्यो भने चाहिँ कम्प्लिटली I guess म त्यसलाई एड्रेस गर्छु जस्तो लाग्छ।
यो दाद हो कि होइन भनेर कसरी थाहा पाउने? केही सिम्टम्स देखा पर्छ?
धेरै जस्तो चाहिँ मोस्ट कमन साइज भनेको चाहिँ काछहरूमा हुन्छ होइन, र रिङ वर्म जस्तो नामले नै भन्छ, एउटा रिङ जस्तो खालको हुन्छ स्ट्रक्चर र अलिकति स्केल्सहरू कत्ला जस्तो पनि निस्किन्छ। त्यो चाहिँ मोस्ट कमन चाहिँ टिनिया क्रुरिस हुन्छ भने जस्तो शरीरको अरू भागहरूमा पनि कहिलेकाहीँ नङमा पनि हुन्छ जुन टिनिया अङ्गम भन्छ, अथवा हातमा हुन्छ, खुट्टामा हुन्छ र विशेष त 12 वर्षभन्दा मुनिको बच्चाहरूलाई चाहिँ टिनिया क्यापिटिस भन्छ, टाउकोमा पनि भइराखेको हुन्छ। सो विभिन्न शरीरको पार्टहरू हुन्छ, तर मोस्टली एडल्टहरूमा धेरै जस्तो हुने चाहिँ काछहरूमा हुन्छ र कहिलेकाहीँ चाहिँ औँलाको कापहरूमा, खुट्टाको औँलाको कापहरूमा पनि भइराखेको हुन्छ।
सरसफाइ बाहेक यो दाँतको उपचार विधि चाहिँ के छ अरू?
हजुर, अब उपचार त त्यही साधारण एन्टिफङ्गल्सहरू चलाउन नै राम्रो हुन्छ। जस्तो अर्को एकदमै बजारमा व्याप्त भनेको मान्छेहरूले दादनास, जालिम लोसन, सोनाडम, क्लोबेन्जीहरू जस्तो प्रयोग, जस्तो क्लोबेन्जी एज सच चाहिँ छाला रोग विशेषज्ञहरू कसैले पनि चलाउँदैन कि, तर मान्छेले यतिकै बजारबाट लिइदिन्छ। जस्तो क्लोबेन्जी भनेको क्लोट्रिमाजोल, बिटामेथासोन, नियोमाइसिन, जेन्टामाइसिन चारवटा औषधि मिसिएर बनाएको हुन्छ। नेपाली कल्चरमा म कहिलेकाहीँ भन्छु त्यो गाउँतिर पहिला पहिला पुरानो वैद्यहरूले 4-5वटा औषधि मिसाएर बनाएको जस्तो हो र यो चाहिँ मान्छेले प्रयोग नगर्नुहोस् भन्छु म है। बरु त्योभन्दा साधारण एन्टिफङ्गल्सहरू जस्तो टर्बिनाफिन अथवा क्लोट्रिमाजोल जुन क्यान्डिड भनेर कमनली बरु यिनीहरू युज गर्दा चाहिँ राम्रो हुन्छ। तर प्लिज यो मेडिकेसन छ, जस्तो विदेशमा तपाईँ यतिकै औषधि पसलबाट औषधि किन्न पाउनु हुँदैन, नेपालमा त बाटोबाटै औषधि पाइन्छ, अनि त्यो कुरा चाहिँ प्लिज बन्द गरिदिनुहोस् भन्छु म चाहिँ।
अर्को स्किन प्रब्लम भनेको लुतो, यो के कारणले आउँछ?
हजुर, लुतो पनि यस्तै खालको सार्कोप्टिस स्केबी भन्ने जुन प्यारासाइटको इन्फेक्सन हो होइन। धेरै जस्तो चाहिँ ओभर क्राउडेड कन्डिसन्सहरू जस्तो कति ब्यारेकहरूमा बस्दा अथवा स्कुल, धेरै जस्तो कतिजनाले म साथीकोमा सुत्न गएको थिएँ त्यहाँबाट सर्यो भन्छ, अथवा कुनै होटलमा गएको थिएँ त्यहाँको डसनाहरूबाट सर्यो भन्छ। So it's a infection due to parasite.
यसको सिम्टम्स कस्तो देखा पर्छ?
धेरै जस्तो ओके लुतोको चाहिँ धेरै जस्तो औँलाको कापहरूमा होइन, पेटको वरिपरि, नाइटोको वरिपरि, पिसाब गर्ने ठाउँहरूमा त्यो ठाउँमा चाहिँ चिलाउने खालको सानसानो बिबिराहरू देखिन्छ र धेरै जस्तो चाहिँ नाइट सिम्टम्स भन्छ नि, रातिमा बढी चिलाउने, जता लाइटहरू अफ गरेपछि, किन यो सार्कोप्टिस स्केबी चाहिँ यो नक्चर्नल भन्छ नि, रातिमा एक्टिभ हुने खालको, जस्तो 4-5वटा मात्र भयो भने पनि एक ठाउँबाट अर्को ठाउँमा चाहिँ रातिको बेलामा सर्दै त्यसले चाहिँ त्यहाँ बोरोज बनाउँछ। त्यो कारणले गर्दाखेरि पनि रातिमा बढी चिलाउने र मैले जुन मेन्सन गरेँ ती ठाउँहरूमा जस्तो औँलाको कापहरूमा बढी चिलाउने भयो भने चाहिँ त्यो लुतोको लक्षणहरू हो र परिवारको अरू सदस्यहरूमा पनि देखिएको छ भने चाहिँ पक्कै पनि लुतो हुन्छ।
कस्तो एलर्जी र लुतोमा के फरक छ?
यस्तो एलर्जी भनेको फेरि it's a broad term है। लुतोमा चाहिँ सानसानो बिबिराहरू हुन्छ नि, बिबिरा जस्तो चाहिँ यो औँलाको कापहरूमा तिनीहरूमा चाहिँ देखिन्छ। एलर्जी अगेन त्यो भनेको त एउटा ब्रोड टर्म हो। एलर्जी एज सच मैले भन्न पऱ्यो भने त के को एलर्जी भयो, जस्तो तपाईँलाई लिपस्टिककै एलर्जी हुनसक्छ, तपाईँलाई खानेकुराको एलर्जी हुनसक्छ, त्यो कम्प्लिटली डिफ्रेन्ट कुरा हो।
धेरै कुरा हुन्छ। हो। यसको उपचार विधि कस्तो छ लुतोको?
लुतोको लागि ओके, लुतोको लागि पनि एउटा जुन चाहिँ एन्टी स्केबिटिसाइडल औषधिहरू हुन्छ, त्यो चाहिँ धेरै जस्तो चाहिँ यसमा पनि एकदमै मिसकन्सेप्सन हुन्छ कि एउटा जुन झोल औषधि हुन्छ अमेरिकामा लिन्डेन भनेर पाउँछ, यता गामा बेन्जिन हेक्साक्लोराइड भनेर पाउँछ। त्यो चाहिँ राति सुत्ने बेलामा एक आफूलाई भएको छ अथवा परिवारको सदस्यलाई भएको छ भने पुरै फ्यामिलीले ट्रिट गर्नुपर्छ र एउटा एक बोतल औषधि चाहिँ राति सुत्ने बेलामा घाँटीदेखि तल औँलाको कापमा, पिसाब गर्ने ठाउँमा, खुट्टाको औँलाको कापसम्म शरीरको एक इन्च पनि भाग नछोडेर लगाउने, त्यसपछि भोलि बिहान उठेर नुहाउने र आफ्नो लुगा फाटा ओढ्ने ओछ्याउने सबै धोएर घाममा सुकाउनुपर्छ। किनभने यो फोमाइट्सहरूमा पनि जस्तो औषधि उपचार गर्यो सिरकको, जस्तो होटलहरूको सिरकहरूमा भइरहेको हुन्छ, कहिलेकाहीँ बिरामीहरू अस्पतालमा भर्ना भइसकेपछि पनि लुतो देखिन्छ, किन त्यो बेडिङ्सहरूमा हुनसक्छ होइन। सो त्यो कारणले गर्दाखेरि भोलिपल्ट नुहाइ धुवाइ गरेर सबै फ्यामिलीले नुहाउने, आफ्नो विगत 2 हप्ता 1 महिनासम्म युज गरेको सबै लुगाफाटाहरू धुने, ओढ्ने ओछ्यानेहरू सोएर घाममा कम्तीमा 5-6 घन्टा चाहिँ घाममा सुकायो भने चाहिँ यसबाट छुटकारा पाउन सकिन्छ।
यो उपचार गरिसकेपछि यो प्यारासाइट कति अवधिसम्म रहन्छ?
युजली सिङ्गल ट्रिटमेन्टमा नै जान्छ, तर पनि यसको हाइपर सेन्सिटिभिटी रियाक्सनले गर्दाखेरि चिलाउने क्रम चाहिँ 2-4 हप्ता रहन सक्छ। त्यही भएर हामी बिरामीलाई चाहिँ नचिलाउने औषधि 2 हप्ता र अरू एन्टिबायोटिक स्टेरोइड कम्बिनेसन चाहिँ 2 हप्ता त्यो स्किन लिजन्सहरूमा चाहिँ लगाउन भन्छौँ। तर प्यारासाइटिक सिङ्गल एप्लिकेसनमा जान्छ र कहिलेकाहीँ अलिकति फ्यामिली हिस्ट्री धेरै छ भने एकचोटि फेरि 1 विकपछि रिपिट गर्नुपर्न सक्छ।
यो औषधिले अरू कुनै साइड इफेक्ट गर्छ कि गर्दैन?
एज सच एडल्टलाई चाहिँ गर्दैन, तर 2 वर्ष मुनिको बच्चाहरूलाई चाहिँ लिन्डेन प्रयोग नगरेर अर्को परमिथ्रिन भन्ने प्रयोग गरिन्छ होइन। एज सच त्यस्तो मेजर साइड इफेक्ट त्यस्तो केही पनि हुँदैन।
अर्को प्रब्लम भनेको स्किन क्यान्सर, यसको बारेमा अलिकति विस्तृत बताइदिनुहोस् न।
हजुर, ओके, नेपालमा चाहिँ त्यति स्किन क्यान्सर भन्नाले त्यति कमन छैन, तर पनि एउटा बेजल सेल कार्सिनोमा भन्ने धेरै जस्तो चाहिँ यो मुखभन्दा माथि आँखाभन्दा मुनिको भागमा चाहिँ कुनै खालको कोठीको चाहिँ अचानक रङ चेन्ज भएको छ होइन, अथवा कि अल्सर जस्तो घाउ जस्तो आउन थालेको छ, अचानक बढेको छ भने चाहिँ कहिलेकाहीँ यो बेजल सेल कार्सिनोमा। बाहिरतिर चाहिँ मोस्ट एकदमै कमन चाहिँ मेलानोमा भन्छ होइन, त्यो चाहिँ त्यही it's a changing मोल जस्तो भइराखेको कोठी चाहिँ अचानक बढ्ने, अल्सर हुने, घाउ हुने, चिलाउने, यी चाहिँ स्किन क्यान्सरको लक्षणहरू हुन्। र त्यो नेपालको कन्टेक्स्टमा भन्दाखेरि चाहिँ I find basal cell carcinoma more common. So कुनै खालको अलिकति एज भइसकेको 40-50 कटिसकेको युजली मान्छेहरूलाई चाहिँ अनुहारमा स्पेसली यो मुखदेखि आँखासम्मको भागमा चाहिँ कुनै पनि स्किन चेन्जिङ खालको मोलहरू देख्नुभयो भने चाहिँ we should be alarming of basal cell carcinoma है।
यसको ट्रिटमेन्ट कसरी गरिन्छ? स्टेज अनुसार हुन्छ?
मोस्ट अफ the त्यही जस्तो बेजल सेल कार्सिनोमाको अर्को फाइदा चाहिँ के छ भन्दाखेरि यो लोकली इन्भेजिभ भनेको त्यही ठाउँलाई मात्र इन्भेड गर्छ, यो अरू ठाउँमा चाहिँ सर्दैन। तर जस्तो मेलानोमा अथवा स्क्वामस सेल कार्सिनोमाहरू छ भने चाहिँ जस्तो लङ्समा, शरीरको अरू भागहरूमा, किडनीहरूमा पनि जान सक्छ। तर बेजल सेल कार्सिनोमा चाहिँ लोकली इन्भेजिभ हुन्छ, सो त्यो छुट्याउनु पर्ने हुन्छ। तर बेस्ट भनेको चाहिँ डक्टरकोमा गएर बायोप्सी गरेर जाँच गर्दाखेरि चाहिँ कतिको इन्भल्भ छ के कन्फर्म गर्नु नै बेस्ट हुन्छ।
हो कि होइन थाहा पाउनु पर्यो।
हजुर,
कुन स्टेजसम्म चाहिँ ट्रिटमेन्ट हुन्छ त यसको त्यसो भए?
त्यही बेजल सेल कार्सिनोमा त as I said locally invasive हुन्छ, अनलेस भित्र बोनहरूलाई इन्भेड गरेको छैन भने त एकचोटिमै निस्किन्छ। तर यदि अरू मेलानोमा अथवा स्क्वामस सेल कार्सिनोमाहरू छ भने चाहिँ अरू भागमा इन्भल्भ छ कि छैन, छैन भने त लोकली त निकालिदिएर ठिक भइहाल्यो, नत्र छ भने चाहिँ अब त्यसको केमोथेरापी, अरू रेडिएसन थेरापी जसरी अरू क्यान्सरहरूको गर्छ त्यसरी गर्नुपर्ने हुन्छ। तर लोकली छ भने चाहिँ स्किन क्यान्सरहरू धेरै जस्तो एक्सर्साइज गरिदियो, राम्रो एउटा few 5 mm to 1 centimeter margin लियो भने will be treated.
अर्को स्किन प्रब्लम भनेको अहिले मोस्टली टिनेजरहरूमा देखिन्छ एक्नी प्रब्लम।
Okay.
यो के कारणले आउँछ पिम्पलहरू?
मेनी टाइम्स मैले बिरामीलाई भन्ने गर्छु कि हजुर त्यही acne is a sign of youthfulness भन्छु कि म होइन।
एउटा त एज फ्याक्टर पनि भयो।
ओके, जति बेला मान्छेको उमेर चाहिँ 12-13 वर्षमा महिनावारीहरू सुरु हुन्छ अथवा केटा मान्छेहरूमा सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक्सहरू डेभलप हुन थाल्छ, सो त्यो हर्मोनको कारणले गर्दाखेरि हाम्रो कपालको रौँको साइडमा एउटा सानो ग्ल्यान्ड हुन्छ, ग्रन्थि, जसलाई सिबेसियस ग्ल्यान्ड भन्ने गरिन्छ। सो त्यो ग्ल्यान्डको सिक्रेसन चाहिँ बढ्छ त्यतिखेर चाहिँ, र त्यो सँगसँगै हाम्रो छालाहरू पनि बढिरहेको हुन्छ, हाइट बढिरहेको हुन्छ त्यतिखेर। सो माथिबाट चाहिँ त्यो हाइपरकेराटोसिस भन्छ, माथिबाट चाहिँ त्यो छाला बढ्ने, मुनिबाट त्यो सिक्रेसन बढ्ने, त्यो निस्किन नपाएपछि त्यो भाग उठ्छ नि, त्यसलाई चाहिँ बेसिकली हामी व्हाइट हेड्स भन्छौँ। ओके, र त्यो व्हाइट हेड जब खुल्छ त्यो ओपन कोमेडोन भन्छ, अक्सिजनसँग मिलेर अक्सिडाइज हुन्छ जुन त्यो सिबेसियस ग्ल्यान्डको कन्टेन्टहरू, र त्यो कालो हुन्छ, त्यसलाई भन्छ ब्ल्याक हेड्स होइन। सो युजली ब्ल्याक हेड्स भन्दा व्हाइट हेड्स चाहिँ जब खुल्यो भने त्यो कालो हुन्छ, जब खुलेन भने भित्र पनि अक्सिजनको कन्सन्ट्रेसन कम हुन्छ, र त्यसमा चाहिँ प्रोपाइनोब्याक्टेरियम एक्निज भन्ने एउटा ब्याक्टेरिया ओभरग्रो हुन्छ र त्यसले इन्फ्लेमेसन गरेर चाहिँ पाकेर पहेँलो हुन्छ। सो त्यो एक्चुअली नेपाली साधारण मान्छेले बुझ्ने भाषामा भन्दा मैले प्याथोजेनेसिसलाई एक्सप्लेन गरेँ भने चाहिँ यस्तो हुन्छ। र यो युजली 12-13 वर्ष उमेरबाट सुरु भएर मान्छेको एज 25-26 भइसकेपछि अलमोस्ट 92% मान्छेको डन्डीफोर निको हुन्छ होइन। So until that it's a chronic disease. जस्तो मान्छेले चाहिँ के एक्सपेक्ट गर्छ भन्दाखेरि एक महिना डक्टरकोमा गइसकेपछि चाहिँ निको होस्, which is not possible होइन। यसको लामो समय औषधि गर्न कहिले 2-3 महिना औषधि गरेर निको भयो, फेरि 2-4 वर्षपछि बल्झिन सक्छ अथवा फेरि 2 महिनापछि बल्झिन सक्छ। सो त्यतिन्जेल चाहिँ you can treat acne but you can cure it भन्न खोजेको, उपचार गर्न सकिन्छ, निर्मूल हुने भनेको आफ्नो उमेर गइसकेपछि जान्छ है। नेपालीमा कहिलेकाहीँ बिहा गरेपछि जान्छ अथवा बच्चा भइसकेपछि जान्छ भन्ने धारणा हुन्छ, तर साधारण अवस्थामा चाहिँ मान्छेको उमेर 24-25 वर्ष भइसकेपछि डन्डीफोर जान्छ। र कहिलेकाहीँ चाहिँ के गलत धारणा हुन्छ, एकदमै चिल्लो खाएर आयो, त्यो हुँदैन। अलिकति दुधबाट बनेको परिकारहरू त्यसमा चाहिँ अलिकति ग्रोथ फ्याक्टर्सहरूले गर्दाखेरि चाहिँ यो बढ्छ भन्छ, चक्लेट्सहरू यिनीहरूमा चाहिँ त्यो पनि अब कुनै लिट्रेचरले चाहिँ बढ्छ भन्छ, कुनै चाहिँ बढ्दैन भन्छ होइन। सो साधारणतः यो चिल्लो पिरोहरूसँग त्यति मतलब छैन, तर पानीहरू बढी खाने त्यो चाहिँ हो र उमेरसँग नै जान्छ डन्डीफोर चाहिँ।
कसैको फेसमा देखा पर्छ, कसैको चाहिँ पछाडि हाततिर ढाडमा देखा पर्छ नि।
त्यो हेरिकन अब फेसमा मोस्ट कमनली चाहिँ फेसमा हो, तर there is something called truncal acne अथवा सोल्जर्सहरूमा, चेस्टहरूमा जहाँसुकै पनि आउन सक्छ। These are the common sites usually.
यसको ट्रिटमेन्ट केही छ?
ट्रिटमेन्ट ओके हजुर, अब त्यो ट्रिटमेन्ट त बेसिकली म डक्टरकोमा नै जाँदा राम्रो हुन्छ कि कहिलेकाहीँ अब म मिडियामा पनि छु, कहिलेकाहीँ मान्छेले फेसबुकमा सिम्पली सोध्छ कि एक्नेको ट्रिटमेन्ट के गर्ने भने that's a very blunt question because it depends.
कति फेस वासहरू पाइन्छ, के के क्रिमहरू पाइन्छ, युज गर्छन् नि, कतिको राम्रो हो यो?
जस्तो कुन ग्रेडमा छ, जस्तो ग्रेड 1मा छ भने तपाईँले रेटिनोइड्सहरू युज गर्दा हुन्छ, ग्रेड 2मा छ भने टपिकल एन्टिबायोटिकहरू युज गर्ने, ग्रेड 3 छ अथवा ट्रङ्कहरूमा छ भने ओरल एन्टिबायोटिक चलाउने र त्यो सँगै सँगै यो लगाउने औषधिहरू पनि चलाउने हुन्छ। त्यस्तै ग्रेड 4 भनेको नोडुलोसिस्टिक, एकदमै ठुलो ठुलो फोका जस्तो सिस्टहरू जस्तो होइन, not exactly a cyst सिड होइन, त्यो मिसनोमर भन्छ। नोडुलोसिस्टिक खालको एक्ने छ भने एउटा आइसोट्रेटिनोइन भन्ने औषधि चलाउने। सो त्यो त्यसै कारणले नै डक्टरकोमा जानुपर्छ भन्ने कि। सो ब्लन्टली नै त्यो एकदमै रेडियो टिभीमा एड दिए जस्तो गरी यो औषधि चलाएर गर्छु भने चाहिँ त्यो एकदमै ब्लन्ट आइडिया हो। I guess एउटा छाला रोग विशेषज्ञकोमै जानुपर्छ भन्छु म चाहिँ।
त्यसो भए रोकथाम गर्न सकिन्छ, निर्मूल पार्न सकिँदैन।
निर्मूल पार्न चाहिँ यहीसँग छ। तर त्यसको मतलब यस्तो हो, कुनै रोग रोकथाम हुन्छ भनेर औषधि नगर्ने भन्ने हुँदैन कि। जस्तो मान्छेलाई सुगर भयो, एक महिनामा त निको हुँदैन, तर त्यस पनि रोकथाम त गर्नुपर्छ। छाला रोगमा अर्को अलिकति मैले यो गलत धारणा जस्तो पनि पाउँछु कि मान्छेहरूलाई चाहिँ त मेडिकल सपिङ गर्ने बानी हुन्छ कि होइन, जस्तो यहाँ निको भएन अर्को डक्टरकोमा गयो, जस्तो त्यही मान्छेलाई डायबिटिज छ भने 30 वर्षसम्म एउटै डक्टरकोमा जान्छ होइन, त्यही क्रोनिक डिजिज लिएर। तर छाला रोगको क्रोनिक डिजिजमा चाहिँ मान्छेहरूमा चाहिँ किन you want immediate results, अनि मान्छेलाई चाहिँ के हुन्छ भन्दाखेरि यो डक्टरकोमा गएन भने अर्कोमा गएर हुन्छ कि अर्को यो ठिक छैन।
यो ठिक छैन, अझै ठिक भएन मलाई भन्ने हुन्छ।
So I would rather suggest मैकोमा आउनुपर्छ भन्ने छैन, नजिकको डक्टरकोमा एउटै डक्टरकोमा फलो गऱ्यो भने चाहिँ तपाईँको लागि राम्रो हुन्छ भन्छु म चाहिँ।
अर्को स्किन प्रब्लम भनेको सोरियासिस, यसको सिम्टम्स कस्तो हुन्छ, के कारणले आउँछ यो सोरियासिस?
हजुर, ओके, सोरियासिसलाई नेपालमा अब अलिकति कत्ले रोग पनि भन्ने गर्छ। विशेष त यो जेनेटिक मल्टिफ्याक्टोरियल हो, क्रोनिक डिजिज यो पनि जेनेटिक हुन्छ। जस्तो बुवा मुवा दुवैलाई छ भने आफूलाई हुने चान्सेस 41% हुन्छ। फेरि कति मान्छेले भन्छ मेरो बुवालाई त थिएन डाक्टर साहब, होइन, त्यो 100% हुँदैन कि जेनेटिक। जस्तो मेरो बुवालाई प्रेसर थिएन मलाई हुनसक्छ, अथवा मेरो बुवालाई प्रेसर छ भने मलाई हुन्छ नै भन्ने होइन। सो त्यो मल्टिफ्याक्टोरियलमा फर्स्ट त जेनेटिक है, जस्तो दुइटै बुवा आमालाई छ भने आफूलाई हुने चान्सेस 41% हुन्छ भने दुईजनामा एकजनालाई छ भने 14% चान्सेस हुन्छ। दाजुभाइ सिब्लिङ्समा छ भने आफूलाई 6% हुन्छ र जेनरल पपुलेसनमा 2% जस्तो हुन्छ, बुझ्नुभयो। र त्यो सँगसँगै अनि त्यसपछि विभिन्न अब त्यो इन्टरप्लेमा हामी डिटेलमा नजाउँ किन बुझ्नुहुन्न पनि। र विशेष त चाहिँ यो हाम्रो आँख्लाहरूमा जस्तो यो कुइनामा होइन, घुँडामा, टाउकोमा होइन, र कहिलेकाहीँ हात खुट्टाहरूमा चाहिँ एकदमै बाक्लो छाला बाक्लो हुने खालको कत्ला, यो चाहिँ किन हुन्छ यसको प्याथोजेनेसिस मैले बुझाएँ भने साधारण अवस्थामा हाम्रो छाला हरेक 28 दिन टर्नओभर भइरहेको हुन्छ। जस्तो मुनिबाट हाम्रो छाला बन्दै आउँछ र माथिको लेयर चाहिँ झर्दै जान्छ है। कहिलेकाहीँ त्यो भन्ने गर्छ कि त्यो इन्टरनेटहरूमा पनि देखिरहेको हामी सुतेको ओछ्यानबाट यति धेरै मैला निस्किन्छ हामीले थाहा नपाएको भन्छ, त्यो हाम्रो स्किन सेड अफ भएर हो कि। सो एभ्री 28 डेज 28 दिनमा चाहिँ त्यो सेड अफ भइरहेको हुन्छ भने यो सोरियासिसमा चाहिँ त्यो टर्नओभर टाइम चाहिँ 4-5 दिनमै भइदिन्छ होइन। सो मैले कहिलेकाहीँ बिरामीलाई भन्ने गर्छु कुनै फ्याक्ट्रीमा अलिकति सामान धेरै बन्यो भने के हुन्छ त थुप्रिन्छ होइन। त्यस्तै गरी छाला थुप्रिएर बाक्लो हुने खालको रोग हो है। यो कुइनाहरूमा चाहिँ किन आउँछ भन्दाखेरि कोबोनराइजेसन भन्छ। हामीले यसरी घुँडा धसेर अथवा कुइना धसेर बस्दाखेरि त्यो एरियामा चाहिँ धस्रिएर पनि बढी आउँछ है। लक्षणहरू चाहिँ यस्तो हो सोरियासिसको चाहिँ। ओके,
यो स्ट्रेसले पनि हुन्छ भन्छन् नि यो,
या स्ट्रेस प्लस स्मोकिङ र यसले पनि बढाउँछ र अल्कोहल इन्टेकले पनि। ओके, सो त्यसको पनि केही फ्याक्टर्सहरू हुन्छ यसमा।
यसको उपचार विधि कस्तो छ त?
ओके, अगेन सोरियासिसको उपचारमा जुन हामीले अब स्टेरोइड अथवा स्यालिसाइलिक एसिड विभिन्न खाने लगाउने औषधिहरू पनि चलाइ अगेन स्टेज हेरेर हुन्छ होइन। जस्तो लेस देन 30 बढीको 30%भन्दा कम भूभाग छ भने चाहिँ औषधि लगाएर पनि निको हुन्छ। 30%भन्दा बढी भने खाने औषधिहरू जस्तो मेथोट्रेक्सेटहरू चलाउनु पर्न सक्छ होइन। स्टेज हेरिकन हुन्छ। र अर्को इम्पोर्टेन्ट चाहिँ फेरि छालालाई नरम राख्न जरुरी हुन्छ। सोरियासिस चाहिँ धेरै जस्तो चाहिँ अलिकति स्किन ड्राई भयो भने पनि बढ्छ, त्यही कारणले गर्दाखेरि मोइस्चराइजिङ क्रिमहरू लगाउने अथवा नरिवलको तेल घरमा साधारण अवस्थामा पाउने नरिवलको तेलहरू लगाउने, स्किनलाई चाहिँ मोइस्ट राख्ने गऱ्यो भने पनि यसको चाहिँ उस चाहिँ कम अकरेन्स चाहिँ कम हुन्छ।
यो स्टेज हेरेर हुन्छ भन्नुभयो, यसलाई पूर्ण रूपमा निर्मूल पार्न सकिन्छ कि सकिँदैन?
हजुर, okay, psoriasis again it's a chronic disease होइन। यसलाई पनि यो चाहिँ कस्तो भन्दा अनप्रेडिक्टेबल कोर्स भन्छ कि यो कम्प्लिटली निको पनि हुन्छ र फेरि बल्झिन्छ। कहिले बल्झिन्छ you cannot predict, अथवा कहिले 6 महिनापछि बल्झेला अथवा 20 वर्षपछि पनि बल्झेला। तर इन अ वे यो पनि उही प्रेसर सुगर जस्तो बरु जुन मैले अघि भने डन्डीफोर बरु 25-26 वर्ष भएपछि निको होला, यो चाहिँ लाइफ लङ नै पनि रहन सक्छ सोरियासिस चाहिँ।
अर्को प्रब्लम भनेको कोल्ड सोर, यो भन्नाले के बुझिन्छ?
हजुर, कोल्ड सोर अथवा पर्नियोसिस त्यसमा जानुभयो, अथवा जाडो महिनामा हुने मान्छेहरूलाई अब डिपेन्ड्स है, तपाईँले अब कुनै अल्सर्सहरूलाई भन्नुभयो अथवा कहिलेकाहीँ चाहिँ चिल्बियन्स अथवा पर्नियोसिस भन्छ। युजली चाहिँ जाडो महिनामा चाहिँ रगतको धमनीहरू चाहिँ खुम्चिन्छ, जसरी स्पेसली फिङ्गर टिप्स अथवा हातखुट्टाको फिङ्गर टिप्सहरूमा चाहिँ जुन ब्लड सप्लाई हुनपर्ने हो त्यो चाहिँ चिसोको कारणले खुम्चिन्छ होइन। त्यसपछि चाहिँ जाडो महिनामा धेरै जस्तो मान्छेहरूलाई चाहिँ सो एकदमै त्यो नसाहरू खुम्चिएर मोस्ट कम्युनिटीमा चाहिँ त्यो हुन्छ होइन, सो रातो रातो हुन्छ, सो that is there.
रगत जम्या जस्तो रातो रातो धब्बा भएर आउँछ।
अथवा अर्को तपाईँले भन्न खोज्नुभएको कोल्ड सोर अथवा फ्रस्ट बाइटहरू हो भने चाहिँ प्रोभाब्ली हिमालहरूमा जाँदाखेरि पनि त्यस्तै नै त्यो नसाहरू खुम्चिएर नै त्यसमा चाहिँ अल्सर्सहरू हुने अथवा कहिलेकाहीँ चाहिँ ग्याङ्ग्रिन नै भएर हातखुट्टाहरू टिपहरू, जस्तो एकजना हाम्रो त्यो पहिला यङ माउन्टेनियर हुनुहुन्थ्यो तेम्बा छेरी, उहाँको पनि औँलाहरू काट्नु परेको, त्यो that's a different story. तर मोस्टली कम्युनिटीमा हुने चाहिँ यो चिल्बियन्स अथवा पर्निसिस भन्छ। अब त्यसबाट जोगिने भनेको चाहिँ अब तातोमा बस्ने, पन्जाहरू लगाउने, जाडोमा सकेसम्म कोल्ड एक्सपोजर नगर्नु नै हो।
यसको अरू कुनै उपचार छ, ट्रिटमेन्ट, औषधिहरू?
ट्रिटमेन्ट त अभियसली ओके, अब सिम्टोमेटिक नै छ भने पेसेन्टलाई चाहिँ जुन भेजोडाइलेटर्स भन्छ त्यो रगतको नसाहरूलाई चाहिँ खुम्चिएकोलाई चाहिँ खुकुलो गर्ने काम गर्छ, त्यो युज गर्न सकिन्छ। अथवा मिनोक्सिडिलको लोसनहरू नै पनि लगाउन सकिन्छ, अथवा घरमा सजिलो भनेको तेल लगाएर मसाज गर्ने त्यो पनि गर्न सकिन्छ, घरेलु उपाय भनेको।
यहाँ कस्मेटिक सर्जन पनि हुनुहुन्छ, एकैछिन कस्मेटिक सर्जरीतर्फ लागौँ।
हजुर हजुर हजुर।
कस्मेटिक सर्जरी भन्नाले के बुझिन्छ, अलिकति विस्तृतमा बताइदिनुहोस् न।
ओके, बेसिकली अब कस्मेटिक इन्डस्ट्री सबैले बुझिहालेकै छ। कस्मेटिक भनेको चाहिँ समटाइम्स I tail के we make you look better not different होइन, इन सही अर्थमा भन्दा म त्यसरी भन्छु। कहिलेकाहीँ चाहिँ there have cosmetic surgeries that have gone wrong as well होइन। कहिलेकाहीँ कसैको कति एक्ट्रेसेसहरू देखिराखेको हुन्छ, पहिला चाहिँ एकदमै राम्री मान्छे, पछि ओठ फुल्लाएर आयो राम्रो देखेन। So I would in a true sense I would say it should make you look better, not different, just different. Okay, so cosmetic अथवा प्लास्टिक सर्जरिज, कहिलेकाहीँ मान्छेले प्लास्टिक सर्जरी भन्ने बित्तिकै के सोच्छ, प्लास्टिक टाँस्ने होला होइन, which is wrong actually. Cosmetic सर्जरीले चाहिँ तपाईँको जुन एक्जिस्टिङ भगवान्ले दिएको केही कुरा छ अथवा कहिलेकाहीँ एक्सिडेन्ट्सहरू होला, कसैको बर्न होला, कसैको एक्सिडेन्ट होला, ती कुराहरूलाई चाहिँ करेक्ट गर्ने मान्छेको चोइस हुन्छ। जस्तो कसैको नाक अलिकति बाङ्गो छ त्यसलाई सिधा गर्ने, that's a cosmetic surgery. अथवा कसैको मङ्गोलियन आइजहरू छ, ब्लिफेरोप्लास्टी भन्छ, you want to make it look bigger होइन। अथवा कसैलाई चाहिँ एकदम मृगनयनी आँखा चाहिन्छ अरे, and that you can, that is possible. अथवा कसैको उमेरसँगै आँखाको लोतीहरू देखिन थाल्छ, फ्याटहरू देखिन थाल्छ, त्यो फ्याट हटाइन्छ, that's enhancing your eyes, okay, again blepharoplasty, that's a cosmetic surgery. अथवा कोहीलाई चाहिँ डिम्पल बनाउन मन पर्ला होइन, डिम्पल पनि क्रिएट गर्न सक्छ, that's a cosmetic surgery. कसैलाई नाक छोटो छ ठुलो बनाउन मन लाग्ला, राइनोप्लास्टी भन्छ। अथवा कसैलाई चाहिँ ओठ ठुलो बनाउन मन लाग्ला होइन। अथवा कसैलाई चाहिँ अब कस्मेटिक सर्जरीभित्रै लाइपोसक्सन भन्छ, पेट घटाउने होइन, बुझ्नुभयो, पेट घटाउने अथवा टमी टक सर्जरिजहरू भन्छ। अथवा फेस लिफ्ट भन्छ, जुन मान्छेको चाहिँ उमेरसँगै चाउरीपनाहरू आएको हुन्छ होइन, त्यसलाई चाहिँ फेस लिफ्ट गर्ने। आजकल यति मोडर्न टेक्नोलोजीहरू आइसकेको छ कि चक्कु नचलाइकन पनि फेस लिफ्ट यतो धागोबाट गर्ने थ्रेड लिफ्ट्सहरू हुन्छ। अथवा भजाइनोप्लास्टी पनि भन्छ, मेनी टाइम्स होइन, विथ एज बच्चा पाइसकेपछि मान्छेको योनि खोकुलो हुन्छ भन्छ, इभन त्यसलाई पनि टाइटनिङ सर्जरिजहरू हुन्छ होइन। अथवा इभन कसैको हातको लागि पनि जस्तो कसैको औँला छैन अथवा होइन, त्यसलाई पनि करेक्ट गर्न सकिन्छ। These all are cosmetic and plastic surgeries. अथवा बर्न भएको हुनसक्छ, त्यो कसैको कानको लोती गएको छ बर्न भएर, त्यसलाई गर्न सकिन्छ। अर रिसेन्टली इभन मान्छे त म कहिलेकाहीँ भन्छु भगवान्को दिएको कुराहरूलाई नै पनि च्यालेन्ज गर्न सक्ने भइसकेको छ मेडिकल साइन्स चाहिँ। जस्तो मान्छे उमेरसँगै केटा मान्छेको कपाल झर्छ होइन, आजभोलि कपाल रोप्ने प्रविधिले तपाईँको फेरि तपाईँ 18 वर्ष जस्तो कपाल पनि पाउन सक्नुहुन्छ। So these all are cosmetic surgeries यसो भन्दाखेरि चाहिँ।
यहाँले अहिलेसम्म के कस्तो सर्जरीहरू गर्नुभएको छ, अलिकति एक दुईवटा इक्जाम्पल दिनुहोस् न।
ओके, बेसिकली चाहिँ अब म प्लस प्लास्टिक सर्जन गरिन्छ बेसिकली सर्जन। म त बेसिकली डर्मेटोलोजिस्ट भएँ। मैले अहिलेसम्म गरेको भनेको चाहिँ ब्लेफेरोप्लास्टी जुन आँखा बनाउने हुन्छ त्यो गरिरहेको हुन्छ। अब बोटक्स थेरापीहरू, बोटक्स इन्जेक्सनहरू दिने र recently I am much interested in hair transplant surgery जुन कपाल प्रत्यारोपण भन्छ। अब नेपालमा फ्यु सेन्टर्सहरूमा गर्नेमा हामी पनि पायोनियरमा नै पर्छौँ होइन। सो म अहिले मेरो फोकस चाहिँ बेसिकली अहिले हेयर ट्रान्सप्लान्ट सर्जरीमा नै छ।
यो कस्मेटिक सर्जरीको कुरा गर्नु पर्दाखेरि यो कतिको सफल छ अहिले नेपालमा?
हजुर, त्यही मैले भने अब it's a अर्को फाइदा चाहिँ यसमा चाहिँ के छ भन्दाखेरि you give a immediate result होइन। जस्तो कसैलाई चाहिँ कसैको एकदमै मङ्गोलियन आइज छ, उहाँलाई चाहिँ एकदमै मृगनयनी आँखा चाहियो अरे भने हप्ता 10 दिनमा नै त्यसको रिजल्ट्स देखिन्छ होइन। सो अब There are few moments, even तपाईँले सिङ्गापुर अमेरिकामा गए पनि there are surgeries that can go wrong, होइन, but majority of the cases it's good, it's good.
यसको साइड इफेक्ट हुने डर हुन्छ कि हुँदैन यो सर्जरी पछि?
Okay, स्पेसली सर्जरिजहरूको साइड इफेक्ट भनेको चाहिँ इमिडिएट नै हुन्छ, होइन। जस्तो मैले यहाँ बोटक्स इन्जेक्सन लगाएँ अथवा कुनै सर्जरिज गरेँ भने मेरो आँखा ड्रुप भयो, कुनै नर्भ इन्जुरी भयो अथवा ब्लिडिङ भयो अथवा इन्फेक्सन भएर त्यसको दाग बस्यो, त्यो इमिडिएट नै हुन्छ। स्पेसली नेपालमा मान्छेहरूलाई चाहिँ डर के छ भन्दाखेरि यो इन्जेक्सन लगाउने बित्तिकै, अपरेसन गर्ने बित्तिकै लगाउन एकदमै लामो साइड इफेक्ट, त्यस्तो खालको चाहिँ लङ टर्म साइड इफेक्ट चाहिँ हुँदैन। कुनै देखिनु हुनसक्छ साइड इफेक्टहरू, जस्तो मैले इक्जाम्पल दिएँ जस्तो, तर as such long term side effect चाहिँ त्यस्तो खासै छैन।
यो कस्मेटिक सर्जरी पछि कसरी हेरचाह गर्न सकिन्छ आफ्नो शरीरको? के गर्नु जरुरी छ कि पहिला जस्तै नर्मल हुन्छ कि कस्तो हुन्छ?
पहिला जस्तै नै नर्मल हुन्छ। मैले भने नि प्रोभाब्ली हप्ता 10 दिनसम्म कुनै सर्जरिजमा टाँका लगाउनुपर्छ, कुनैमा टाँका लगाउनु पर्दैन। सो अराउन्ड 7 days to 10 डेजमा चाहिँ त्यो सर्जरी गरेर चाहिँ टाँकाहरू निकालेपछि it's normal life, त्यस्तो केही स्पेसल प्रिकसन त्यस्तो केही पनि छैन।
अर्को लेजर थेरापी भन्ने छ नि, यो भन्नाले के बुझिन्छ?
हजुर हजुर। ओके, लेजर अगेन, ओके, मान्छेमा चाहिँ लेजर थेरापी पनि डिफ्रेन्ट खालको हुन्छ, होइन। कतिपय अवस्थामा लेजर भनेको एउटा मात्र लेजरहरू भन्ने सोचे विभिन्न खालको लेजर थेरापीहरू हुन्छ। जस्तो एउटा hair removal laser, diode laser भन्छ, त्यसले चाहिँ अनावश्यक रौँहरू हटाउने कपालबाट, जस्तो छोरी मान्छेहरूको जुङ्गा अथवा अनुहारमा चाहिँ रौँहरू आएको छ भने त्यसलाई हटाउने, अथवा केटा मान्छेको कसैलाई बियर्ड सेपिङ गर्न मन छ अथवा आइब्राउजहरू सेपिङ गर्न मिल्छ, अथवा कसैलाई अनवान्टेड बडी हेयर्सहरू जस्तो छोरी मान्छेहरूले व्याक्सिङहरू रेगुलर गर्ने पर्ने हुन्छ, त्यसलाई 5-6 सेसन्स अफ लेजर गऱ्यो भने जान्छ, बुझ्नुभयो हेयर लेजर। अर्को भनेको चाहिँ CO2 laser भन्ने हुन्छ, जसले चाहिँ एउटा कटरी जस्तो त्यसले चाहिँ कोठीहरू हटाउने काम गर्छ, होइन, कोठी मुसाहरू हटाउने काम गर्छ CO2 laser. अर्को त्यसमा CO2 fractional laser भन्ने हुन्छ, त्यसले चाहिँ जस्तो पुरानो दागहरूलाई चाहिँ रिभाइज गरेर आउने काम गर्छ, होइन। अर्को नेपालमा अर्को युज हुने एनडियाग लेजर भन्ने हुन्छ, त्यसले चाहिँ बेसिकली पिगमेन्टेसन्सहरू, ट्याटु रिमुभल गर्ने, होइन, फ्रेकल्सहरू, चायापोतोहरू हटाउने अथवा बर्थ मार्क्सहरू हटाउने हुन्छ। सो विभिन्न खालको लेजर्सहरू हुन्छ। बेसिकली कमनली युज लेजर्सहरू चाहिँ यिनीहरू नै हो। सो लेजर भनेको चाहिँ साधारण मान्छेले बुझ्ने भाषामा एक खालको प्रकाश अथवा लाइट हो, जसले चाहिँ शरीरको कुनै भागमा चाहिँ कुनै सेललाई, कोशिकालाई गएर चाहिँ इन्टरेक्सन गर्छ। जस्तो हेयर रिमुभल हो भने त्यो हेयरमा भएको मेलानोसाइट भन्ने सेललाई डिस्ट्रोय गर्छ र कपाल बिस्तारै हराउँदै जान्छ, होइन। सो त्यसै गरी CO2 laser हो भने कुनै ग्रोथहरू भएको छ, मुसाहरू आएको छ भने त्यसलाई जलाउने काम गर्छ। सो डिफ्रेन्ट खालको लेजर्सहरूको डिफ्रेन्ट प्रिन्सिपल्स हुन्छ। ओके,
यो कति अवधिसम्म टिक्छ? लाइफ लङ हुन्छ कि के हुन्छ?
त्यही डिपेन्ड्स, मैले भने नि जस्तो तपाईँको मुसाहरू आएको छ CO2 लेजरले एकछिनमा हटिहाल्छ, तर तपाईँले जस्तो हेयर रिमुभल गराउन आउनुभयो भने हरेक महिना तपाईँले 6 to 7 sessions जस्तो गर्नुपर्छ, होइन, र मेन्टेनेन्स चाहिँ एभ्री 6 मन्थ्स जस्तो गरिराख्नुपर्छ। तर साधारण अवस्थामा 80 to 90% of unwanted hair चाहिँ जान्छ, होइन। त्यस्तै गरी अब यो ट्याटु पिगमेन्टेसनहरू चाहिँ अराउन्ड 5-6 सेसन्समा कम्प्लिटली नै जान्छ।
तर यो अब ठाउँ हेरी हेरी हुन्छ होला, तर कतिको महँगो छ यो लेजर थेरापी?
हजुर हजुर। त्यही अब तपाईँले भने जस्तो ठाउँ हेरिकन पनि हुन्छ, होइन। तपाईँले अब मेडिकल कलेजेसहरूमा गराउनु भयो रिलेटिभली चिपर हुन्छ, होइन। तर साधारण अवस्थामा भन्दाखेरि सिम्पल लेजर थेरापीहरू 5-6 हजार पर सेसन जस्तो पर्छ र सबै जस्तो लेजर थेरापिजहरू 5-6 सेसन चाहिँ चाहिने हुन्छ। तर अब तपाईँले होल बडीको हेयर नै गर्नुभयो भने चाहिँ 2-3 लाख लाग्ला टोटल सेसनको। तर युजली जस्तो अनवान्टेड, होइन, फेसियल हेयर्सहरू रिमुभल गर्न छ भने युजली 5-6 हजार त्यस्तै नै पर्छ एकदमै भन्दाखेरि चाहिँ।
अर्को स्किन प्रब्लम भनेको सनबर्न, यसका लक्षणहरू कस्तो हुन्छन्?
अब मैले एज अ सनबर्न, तपाईँले जुन एक्युट सनबर्न भन्नुभयो त्यो त अब धेरै जस्तो घाममा देखिने भागमा, कपडाले नछोपेको भागमा चाहिँ रातो हुने, बर्निङ अथवा पोल्ने जस्तो हुने, चिलाउने तिनीहरू नै हुन्छन्, होइन। अब अथवा अर्को एउटा सोलर अर्टिकेरिया भन्ने हुन्छ, युजली घाममा जाँदाखेरि डाबरहरू आउने, त्यो पनि भयो। तर एज सच सनको इफेक्टहरू, सनबर्न लङ टर्म इफेक्ट्सहरू चाहिँ छाला कालो हुने, होइन, अथवा रिङ्कल्सहरू देखिने, अनि यो पनि सनबर्नको लङ टर्म सनबर्नको इफेक्ट्सहरू हो। सो म त्यसरी क्याटेगोराइज गर्छु।
यो बजारमा विभिन्न सनस्क्रिन लोसनहरू पाइन्छ नि, यो लगाउनु कतिको उचित हो?
हजुर,
कस्तो लगाउने, कस्तो प्रयोग नगर्ने?
अब सनस्क्रिन लगाउन चाहिँ जरुरी हुन्छ, होइन। मेनी टाइम्स बिरामीहरूले कहिलेसम्म राख्छ भन्नुहुन्छ, म सिम्पल दाँत माझ्ने इक्जाम्पल दिन्छु कि तपाईँले मन्जन कहिलेसम्म लगाउनुहुन्छ भनेर भन्दा लाइफ लङ भन्छ। के को सुरक्षाको लागि भन्दा दाँतको सुरक्षाको लागि। त्यस्तै छालाको सुरक्षाको लागि सनस्क्रिन्सहरू, मोइस्चराइजरहरू लगाउन चाहिँ एकदमै जरुरी हुन्छ, होइन। र त्यही तपाईँले भने जस्तो बजारमा पाउने सनस्क्रिन्सहरूभन्दा डक्टरले रेकमेन्ड गरेको अथवा मेडिकेटेड सनस्क्रिन्सहरू प्रयोग गर्ने। म कुनै ब्रान्डमा फोकस त गर्दिनँ, तर पनि हाम्रो घामको युभी रेजहरू हुन्छ युजली युभिए, युभिबी, युभिसी। अब युभिसी त मोस्टली यो ओजोन लेयरले गर्दाखेरि प्रोटेक्टेड छ, तर त्यो डिप्लिसनले गर्दाखेरि it's coming up as well. तर बेसिकली चाहिँ युभिए र युभिबी दुई खालको रेज, यो अल्ट्राभायोलेट रेजहरूले चाहिँ ब्लक गर्ने खालको सनस्क्रिन्स युज गर्नुपर्छ होइन। र त्यसमा मोस्टली यो ब्रोड स्पेक्ट्रम सनस्क्रिन्सहरूमा चाहिँ मोस्टली यो titanium dioxide, zinc oxide, ferrous oxide यो भएको सनस्क्रिन्स चाहिँ दुवै खालको चाहिँ प्रोटेक्सन गर्छ होइन। सो म चाहिँ ब्रान्डमा भन्दा पनि युभिए युभिबी दुवै खालको रेजलाई चाहिँ ब्लक गर्ने खालको सनस्क्रिन्सहरू युज गर्नुहोस् भन्छु म चाहिँ।
यो एक दिनमा कति अवधिमा लगाउनु पर्छ, लगाउने तरिका हुन्छ के?
हजुर, ओके, नर्मली ओके सनस्क्रिन्स चाहिँ एकचोटि सनस्क्रिन्स लगाइसकेपछि चाहिँ त्यसले 3 देखि 4 घन्टाभन्दा बढी काम गर्दैन भन्छ। सो म चाहिँ बिरामीलाई आइदर 8 बजे र 12 बजीतिर, युजली बिहान हामी 9 बजीतिर अफिस गइरहेको हुन्छ भने 8 बजे लगाएर निस्किनु र 12 बजीतिर युजली लन्च our छ भने त्यतिखेर लगाउन सकिन्छ। र त्यो सेकेन्ड एप्लिकेसनको अगाडि मुख धुन जरुरी पनि छैन। कति मान्छेहरू चाहिँ मुख धुने ठाउँ हुँदैन डाक्टर साहब, फेरि अफिसमा आउने, सो त्यसमाथि नै थपिदिँदा भइहाल्छ। र त्योभन्दा पनि मोर इम्पोर्टेन्ट अर्को ब्रान्डभन्दा पनि अर्को इम्पोर्टेन्टमा कहिलेकाहीँ अमाउन्ट is important है, जुन एसपिएफ सन प्रोटेक्सन फ्याक्टर भन्छ। आइडियली त्यो एसपिएफ अटेन गर्नको लागि चाहिँ मान्छेले नर्मली मैले पढेको बुक्सहरूले चाहिँ के भन्छ भन्दाखेरि नर्मल्ली 1 सेन्टिमिटर स्क्वायरको भूभागमा 2 मिलिग्राम सनस्क्रिन हुन जरुरी हुन्छ भने नर्मली मान्छेले चाहिँ 0.5 भनेपछि त्यसको 4 गुणा कम युज गरिरहेको हुन्छ। सो अमाउन्ट is important. कतिपय डाक्टर साहबहरूले मैले देखेको छु नै गृहिणीहरूलाई बिहान यति सनस्क्रिन हातमा लिने अनि त्यसपछि आफ्नो सिसामा अथवा राखेर 2-3 वटा लेयर लगाउने भन्छु होइन। सो म आफै पनि म नुहाइ धुवाइ गरेर आएपछि सबैभन्दा पहिला म सनस्क्रिन नै लगाउँछु होइन, त्यसपछि रेडी भइसकेपछि फेरि सेकेन्ड लेयर लगाएर म निस्किने गर्छु। सो एटलिस्ट 2-3 वटा लेयर लगायो भने चाहिँ जुन 2 मिलिग्राम पर स्क्वायर सेन्टिमिटरको अमाउन्टमा छ that will be attained होइन। सो त्यो पनि अब छालाको टाइप हेरेर युज गर्न सकिन्छ। पक्कै तपाईँले सोध्नुभन्दा अगाडि म भन्छु, जस्तो युजली चाहिँ जसको अलिकति ड्राई स्किन छ उहाँहरूले चाहिँ लोसन फर्ममा युज गर्दा राम्रो होइन, जसको चाहिँ अलिकति ओइली स्किन छ उहाँहरूले चाहिँ जेल फर्ममा युज गर्दा राम्रो होइन, अथवा जसको चाहिँ नर्मल स्किन छ अनि नर्मल स्किन र कसै कसैको यो टी जोन चाहिँ अलिकति चिल्लो हुने हुन्छ उहाँहरूले चाहिँ क्रिम फर्ममा युज गर्दा हुन्छ सनस्क्रिन्सहरू होइन। So that's how you can use. And next questions many times people ask कति एसपिएफको युज गर्ने होइन। जस्तो म टिनेजर हुँदा सानो हुँदा के सोच्थेँ, एसपिएफ 8 भनेको त 8 वर्षकोले युज गर्ने होला अथवा 15 भनेको 15 वर्षकोले, which is a wrong concept होइन। सो साधारण अवस्थामा चाहिँ सन प्रोटेक्सन फ्याक्टर भनेको चाहिँ यो सनस्क्रिन लगाएको मान्छे 15 घन्टा बस्नु र सनस्क्रिन नलगाएको मान्छे 1 घन्टा बस्नु उस्तै असर जस्तो हुन्छ युभिबीको लागि चाहिँ। So that is the sun protection factor. So साधारण अवस्थामा नर्मल स्किनको लागि चाहिँ एसपिएफ 15 देखि 30 को युज गर्दाखेरि चाहिँ हुन्छ होइन। सो अब जस्तो एसपिएफ 15 को युज गऱ्यो भने almost 94% of the UV rays blocked हुन्छ भने एसपिएफ 30 को युज गर्दा 97 र एसपिएफ 50 को युज गर्दा 98% जस्तो युभी रेज ब्लक्ड हुन्छ। सो त्यति डिफ्रेन्स छैन कि त्यसमा एसपिएफमा। So rather I would focus on using a more amount. मान्छेहरू औषधि दियो भने ल्याप ल्याप लगाउँछ भने सनस्क्रिन चाहिँ फारु गर्नु, एक त सधैँ मैले भनिसकेँ जिन्दगीभर लगाउनु पर्छ भनेपछि अब यो 400-500 रुपियाँ पर्छ, यसलाई मैले कति टिकाम भनिन्छ। सो एसपिएफ भन्दा पनि अमाउन्टमा चाहिँ ध्यान दिनुहोस् र फ्रिक्वेन्सी अफ एप्लिकेसनमा चाहिँ ध्यान दिनुहोस् भन्छु म चाहिँ।
अब एउटा फरक प्रसङ्गतर्फ जोड्दैछु, हेयर ट्रान्सप्लान्ट।
हजुर हजुर
हेयर ट्रान्सप्लान्टको चर्चा चाहिँ नेपालमा धेरै नै छ, यसको बारेमा अलिकति विस्तृत बताइदिनुहोस् न।
हजुर, ओके। त्यही तपाईँले भने जस्तो चर्चा धेरै छ। म अलमोस्ट 1 वर्ष अगाडि जस्तो इन्डिया गएको थिएँ कि त्यतिखेर मलाई के अचम्म लाग्यो भन्दाखेरि एउटा त्यो दिल्लीमा एउटा हेयर ट्रान्सप्लान्टेसन 100वटा जस्तो हेयर ट्रान्सप्लान्टेसन छ। मैले यसो सोचेँ यसरी छ भने नेपालमा एउटा किन हेयर ट्रान्सप्लान्टेसन प्रोफेसनल हुन सकेन? कहिलेकाहीँ भन्छ नि त्यो नेपालमा केही पनि छैन भन्दाखेरि म त केही छैन भन्दा झन् म अपर्च्युनिटी देख्छु कि होइन। Then I was one of the pioneers who started. म 2-3 पटक इन्डिया गएँ, म ट्रेनिङको लागि पनि गएँ र first I started hair transplant surgery Kantipur हस्पिटलमा सुरु गर्दाखेरि त्यो was the first case. अनि त्यसपछि यो हेयर ट्रान्सप्लान्टेसन भनेको विधि चाहिँ कस्तो हो भन्दाखेरि फेरि अर्को कन्सेप्ट चाहिँ के छ भन्दा मलाई साँच्चैलाई मलाई यदि राइट दिन्थ्यो भने I would rather call it hair transfer भन्छु अथवा अटो ट्रान्सप्लान्टेसन भनेको आफ्नै कपाल निकालेर रोप्ने हो।
कति मान्छेहरू चाहिँ यो किडनी ट्रान्सप्लान्टको कन्सेप्टले गर्दा हेयर ट्रान्सप्लान्ट भन्ने थियो अरूको कपाल ल्याउने होला भन्ने कन्सेप्ट हुन्छ, which is not true actually, होइन। मान्छेको आफ्नै एउटा साधारण मान्छेले, दर्शकहरूले बुझ्ने भाषामा चाहिँ म के भन्छु भन्दाखेरि, हामीहरूको जस्तो नर्मल्ली चाहिँ टाउकोभरि चाहिँ हाम्रो अराउन्ड 1 लाख जस्तो कपाल हुन्छ हेल्दी हेयर हुँदाखेरि। म फेरि कपाल झर्नुलाई म रोग भन्दिनँ है, किन यो नेचुरल प्रोसेस हो, विथ एज झर्छ। सो र 1 लाखवटा जस्तो नर्मल्ली कपाल हुन्छ भने विथ एज अप्रोक्सिमेटली मान्छेको एज चाहिँ 25 वर्ष भइसकेपछि चाहिँ एन्ड्रोजेनेटिक एलोपेसिया भन्छ कि, एन्ड्रो भनेको हर्मोन्स, एन्ड्रोजेन्स र जेनेटिक भनेको वंशानुगत। सो त्यो कारणले गर्दाखेरि चाहिँ बिस्तारै बाइटेम्पोरल रिसेसन भन्छ, दुई निधारको दुईवटा साइडबाट बिस्तारै कपाल झर्दै जान्छ। र जतिसुकै कपाल झरे पनि हाम्रो नर्वुड क्लासिफिकेसन भन्छ, ग्रेड 7 भनेको पछाडि यो भुम्रीभन्दा मुनिसम्मको कपाल झर्छ र त्योभन्दा तल तपाईँले याद गर्नुभयो भने अलमोस्ट 70 वर्षको मान्छेको पनि पछाडिको कपाल चाहिँ प्रिजर्भ नै हुन्छ। र नर्मल्ली एभरेज हेयर डेन्सिटी भनेको चाहिँ 100 पर स्क्वायर भनेको 1 सेन्टिमिटर बाई 1 सेन्टिमिटर भूभागमा 100वटा जस्तो कपाल हुन्छ भने त्यो चाहिँ मोर देन 50% भनेको त्यो 50भन्दा कम भयो भने चाहिँ मान्छे तालु देखिन थाल्छ, होइन। सो हेयर ट्रान्सप्लान्टमा चाहिँ के गरिन्छ, जुन पछाडिको हाम्रो हेल्दी पर्मानेन्ट जोन हुन्छ त्यो 100को डेन्सिटीलाई चाहिँ प्रोभाब्ली 50-60मा झारेर त्यसलाई अगाडि रोपिन्छ, होइन। अथवा कतिपय अवस्थामा म त खेतको इक्जाम्पल दिन्छु है, खेतमा के हुन्छ, आलीमा धेरै बाक्लो धान भइरहेको हुन्छ नि, त्यसलाई छरेर खेतमा छरिन्छ नि, त्यस्तै गरी छरिन्छ। यसमा दुईवटा विधि हुन्छन्, एउटा चाहिँ स्ट्रिप अथवा एफयुटी मेथड भन्छ, जसबाट चाहिँ पछाडिको भूभागबाट चाहिँ 10देखि 13 सेन्टिमिटरको लम्बाइ र 1देखि 1.5 सेन्टिमिटरको चौडाइको चाहिँ छालासहित नै काटेर त्यसलाई सानसानो स्लाइस गरेर चाहिँ रोपिन्छ, होइन। र त्यसमा चाहिँ एकपटकमा 1500-2000 जस्तो कपाल रोप्न सकिन्छ भने एफयुटी मेथड भन्छ र त्यसमा स्कार पनि, दाग पनि बस्छ। र एफयुई मेथड अथवा जुन फोलिकुलर युनिट एक्सट्र्याक्सन भनेको चाहिँ कपालको बिचबिचबाट एक एकवटा कपाल निकालेर र त्यसलाई चाहिँ अगाडि रोप्ने गरिन्छ है। साधारण अवस्थामा यो गराउँदा चाहिँ एकदमै टिडियस प्रोसेस हुन्छ, जस्तो तपाईँको 4000वटा कपाल रोप्न पऱ्यो नि, 4000 चोटि त्यसलाई निकाल्न पऱ्यो पछाडिबाट, 4000 चोटि त्यसलाई घर बनाउनु पऱ्यो र 4000 चोटि रोप्नु पऱ्यो, 12,000 त रिपिटेसन्स हुन्छ। भनेपछि तपाईँको अलमोस्ट बिहान 7-8 बजे सुरु गऱ्यो भने बेलुका 10 पनि बज्न सक्छ। It's a very long tedious process र प्रोसेस चाहिँ यो हो। र युजली कपाल रोपिसकेपछि चाहिँ एउटा पछाडि एउटा सानो ब्यान्डेज जस्तो लगाइदिन्छ, होइन, र मान्छे चाहिँ त्यो लगाएर घर जाने र 48 घन्टापछि तपाईँ बिलिभ गर्नुहुन्न, 48 घन्टापछि तपाईँले स्याम्पू गर्न मिल्छ, होइन। र तपाईँ हस्पिटलमा आएर त्यो ब्यान्डेज निकालेर त्यो बेबी स्याम्पूले त्यो वास गरेपछि हेयर सेट भइसकेको हुन्छ र त्यो नेचुरली ग्रो हुन्छ। जस्तो तपाईँको विकहरू लगाउँछ बजारमा अहिले, त्यो विक नर्मल तपाईँ अलमोस्ट 4-5 महिनामा त हजामकोमा गएर कपाल काट्नुपर्छ, त्यसरी बढ्छ।
त्यसो भए नर्मल कपाल जस्तै हुन्छ। यो कस्तो हुन्छ, कतिको टिका हुन्छ, के हुन्छ, झर्छ कि झर्दैन? नर्मल कपाल त अलिअलि झरिरहेको हुन्छ।
त्यही मैले भने नि, नर्मली यो नर्मली कपाल झर्नेमा पनि there is a phase called anagen, catagen, telogen भन्छ कि, जस्तो anabolic is a productive or catabolic is a destructive process, science, normal science भन्यो भने जस्तो। त्यस्तै गरी एनाजेन भनेको कपाल बढ्ने क्रम, क्याटाजेन डिस्ट्रोय हुँदै जान्छ त्यसको जरामा, र टेलोजेन भनेको त्यो कपाल झर्छ। सो त्यो नर्मल सेडिङ जस्तो चाहिँ जसले गर्दा चाहिँ दिनमा 150देखि 200सम्म कपाल झर्नु चाहिँ नर्मल हो, होइन। सो त्यस्तै गरी नै सेडिङ हुनसक्छ, तर युजली रोपेको कपाल चाहिँ युजली 1देखि 2 महिनाको बिचमा चाहिँ त्यो सबै टेलोजेन सेडिङ भएर झर्छ। र नर्मली म्याक्सिमम् डेन्सिटी जुन रोपेको कपाल चाहिँ एकदमै डेन्सिटी आउन चाहिँ 1 साल जस्तो लाग्छ, त्यसपछि it's just like यो नेचुरल हेयर, नर्मली त्यो अलिअलि झर्ला तर त्यो बाक्लो नै रहिरहेको छ, फेरि झर्दैन त्यो।
कतिपय मानिसहरू डराउनुहुन्छ नि, केही साइड इफेक्ट हुन्छ कि भनेर, केही साइड इफेक्ट हुने डर हुन्छ कि हुँदैन?
ओके, साइड इफेक्ट नै नहुने जस्तो कोही कति जो यो लोकलमै मान्छेलाई बेहोस गर्नु पर्दैन, लोकल त्यहाँ इन्जेक्सन दिएको हुन्छ। युजली चाहिँ कपाल रोपेपछि त्यो जुन लोकल इन्जेक्सन दिएको हुन्छ त्यो चाहिँ एक दिनमा एब्जर्ब हुँदैन। सो तेस्रो चौथो दिन चाहिँ त्यो इन्जेक्सन चाहिँ अगाडिबाट यो निधारको बाटो हुँदै अगाडि ड्रिबल हुँदै आउने भएको कारणले स्वेलिङ हुनसक्छ मान्छेलाई, होइन, कसैको अनुहार नै पुरा सुन्निन सक्छ, द्याट त्यो युजली 2-3 दिनमा गइहाल्छ। र कोही कोहीलाई चाहिँ 6 हप्ता, नर्मल हाम्रो tissue healing time usually 6 weeks हुन्छ, 6 हप्तासम्म कसैलाई अलिकति टिङ्लिङ सेन्सेसन, अलिकति पेन जस्तो, इचिङ जस्तो, it's a subjective phenomenon, होइन। अथवा कसै कसैलाई ब्याक्टेरियल इन्फेक्सन भएर फोलिकुलाइटिसहरू हुनसक्छ। त्यो बाहेक अरू लङ टर्म साइड इफेक्ट हुँदैन। मान्छेले चाहिँ क्यान्सर हुन्छ अरे अथवा दिमागलाई असर गर्छ अरे, होइन।
हो, धेरै कुराहरू छ।
त्यो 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 जस्तो हाम्रो स्किनमा 5वटा लेयर हुन्छ, जो त्यो जुन क्रेनियम अथवा जुन त्यो बोनभन्दा माथि स्किन, सबक्युटेनियस टिस्यु, यसरी लुज एरियोलर टिस्यु, पेरिक्रेनियम, त्यसरी त्यो 5वटा लेयरमा चाहिँ हामी स्किनमा मात्र हुन्छ कि, भनेपछि बाँकी 4वटा लेयर त मुनि नै हुन्छ, त्यसपछि ब्रेनको हड्डी हुन्छ, त्यसपछि बल्ल ब्रेन आउँछ, भनेपछि त्यहाँसम्म त हामी पुगेको नै हुँदैनौँ, होइन।
त्यसो भए मान्छेले कम्फर्टेबल फिल गरेकै हुन्छ।
कम्फर्टेबल फिल गर्दा हुन्छ एकदमै एकदमै।
कतिको महँगो छ यो विधि?
इन अ वे महँगो नै हो होइन। यो प्रविधि मैले भनिहालेँ, जस्तो 4-5 जना म्यान पावरलाई चाहिँ बिहान बिहान 7-8 बजीदेखि बेलुका 10-12 बजीसम्म लाग्न सक्छ भनेपछि त्यो अभियसली महँगो हुने नै भयो। तर पनि अब विदेशको कम्पेरिजनमा नेपालमा सस्तो नै छ भन्छु होइन। जस्तो जुन जुन रेटमा तपाईँले इन्डियामा अथवा आइसीमा गर्नु छ, त्यहाँ नेपालीमा पर्छ। जस्तो तपाईँले अमेरिकामा गएर हेयर ट्रान्सप्लान्टेसन गर्नु भने they start from $4,000 to $5,000 होइन। तपाईँको 4-5 लाखबाट सुरु हुन्छ भने त हाम्रो नेपालमा त त्यो त 5 टाइम्स चिपर छ भन्छु होइन। सो it's comparison गर्ने भने चाहिँ हो, देशको परिस्थिति हेर्दाखेरि मान्छेले एउटा कपाल रोप्नको लागि 1-1.5 लाख भनेको नेपाल होइन। तर even if you go to the West, छाला तथा यो कपाल भनेको कस्मेटिक कुराहरू हो। यो इभन बाहिर पनि यो इन्सुरेन्सले कभर गर्दैन भनेपछि यो रहर हुने मान्छेको लागि हो कि भन्छ नि, हुन्छ। सो हो, देशको नेपालको लागि महँगो होला, तर if you compare with India or abroad, नेपालमा त आधा नै सस्तो छ भन्छु म चाहिँ।
कस्तो छ नेपालमा अवस्था, कतिको सङ्ख्यामा आउँछन् मान्छेहरू?
एकदमै छ। अहिलेसम्म हामीले आज पनि मेरो हेयर ट्रान्सप्लान्ट भइरहेको छ। आज हामी कति 26औँ पेसेन्टमा गर्दैछौँ यो विगत 6 महिनादेखि। म हरेक महिना यो सेड्युल मिलाउनु पर्छ, किन भन्दाखेरि होल डे लाग्ने भएको कारणले महिनामा एक हप्ता जस्तो गरिराखेको छौँ। अहिलेसम्म 25-26 जनाले गराइसकेको छौँ र अर्को 50-60 जना क्युमा नै हुनुहुन्छ गराउनको लागि ढिलो चाँडो। र विशेष त विदेशमा बस्ने नेपालीहरूबाट एकदमै धेरै इन्क्वायरिज आइरहेको छ। विदेशमा गर्दाखेरि महँगो पर्ने होइन, जस्तो 2-3 जना पेसेन्टहरू त मेरो फर्स्ट पेसेन्ट नै उहाँले अस्ट्रेलियामा हुनुहुन्छ। अब अस्ट्रेलियामा गऱ्यो भने 4-5 लाख पर्छ, उहाँ यहाँ 1-1.5 लाखमा गराउँदै हुनुहुन्छ भनेपछि त उहाँले नेपालमै आएर आफ्नै घर परिवार पनि देख्न पाइन्छ भनेर। विशेष त चाहिँ हामीले सधैँ त्यो एउटा सोच राख्नु हुँदैन कि हामी पछाडि छौँ भनेर कि। म त के चाहन्छु, अबको केही वर्षमा we should promote medical tourism होइन। मान्छेहरू हेयर ट्रान्सप्लान्टेसन गर्नलाई टर्की जान्छन्, इस्तानबुल जान्छन्, why not Nepal होइन? कुनै एउटा अमेरिकन चाहिँ नेपालमा उनीहरूको देशमा भन्दा 5 गुणा सस्तो हेयर ट्रान्सप्लान्टेसन हुन्छ, नेपाल आउन के बिग्रिन्छ होइन? रादर I should यो कस्मेटिक इन्डस्ट्रिज, मेडिकल, यो we should promote medical tourism as well भन्छु म चाहिँ।
48 आवर्समा स्याम्पू गर्न मिल्छ भन्नुभयो यहाँले, कस्तो विशेष हेरचाह गर्नुपर्छ कि पर्दैन या नर्मल कपाल जस्तै हुन्छ?
हजुर, नर्मल कपाल जस्तो जुन बजारमा पाउँछ बेबी स्याम्पूहरू, म नाम नलिउँ, त्यसले नै वास गर्न सकिन्छ 48 आवर्समा चाहिँ। त्यसपछि तपाईँले त्यो हात नै लगेर पनि त्यो चल्दैन भनेपछि त्यो सेट हुन्छ। Almost more than 95% hair चाहिँ सर्भाइभ हुन्छ, not 100% तर मोर देन 95% हेयर चाहिँ सर्भाइभ हुन्छ।
आज हामीले विशेष गरी स्किन प्रब्लमको बारेमा कुरा गऱ्यौँ। छालाको हेरचाह गर्न के कस्ता कुरामा ध्यान पुर्याउनु जरुरी छ?
फर्स्ट एन्ड फरमोस्ट त म जहिले पनि छालाको सबैभन्दा राम्रो केयरको लागि चाहिँ मोइस्ट राख्न, सनस्क्रिन युज गर्ने, म रातिमा मोइस्चराइजर चाहिँ युज गर्ने, एकदमै धेरै पानी खाने, दिनमा केही नभए पनि 3-4 लिटर 5 लिटर पानी खाने होइन। र त्यसपछि स्मोकिङको हेबिट छ भने कम गर्ने है। अनि घामबाट चाहिँ सकेसम्म 10 देखि 2 बजेको घाममा चाहिँ ननिस्किने, निस्किन पऱ्यो भने पनि छाताहरू बोकेर निस्किने गर्ने होइन। यसरी नै सुरक्षा गर्न सकिन्छ। र सबैभन्दा ठुलो उत्तम उपाय त सधैँ हाँसिराख्नुहोस्, त्यसले नै छाला चम्किलो देख्छ भन्छु।
अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही जुन मैले यो भने, अब सधैँ मुस्कुराइरहनुहोस् होइन। आफ्नो छालाभन्दा पनि भित्र मन राम्रो हुनुपर्छ, तपाईँ सधैँ नै ब्युटिफुल देखिनुहुन्छ। म त त्यही नै भन्न चाहन्छु।
हवस्, धन्यवाद डाक्टर साहब।
हस् हस्, thank you.
छालालाई स्वस्थ राख्न खानपानदेखि दैनिक सरसफाइमा ध्यान पुर्याउनु जरुरी देखिन्छ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? तपाईँको सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दछौँ। तपाईँको अमूल्य सुझाव हाम्रा लागि मार्गदर्शन हो। डाक्टर कान्तिपुर आजलाई यति नै। अर्को हप्ता नयाँ विषय र विशेषज्ञका साथ उपस्थित हुनेछौँ। कान्तिपुर गोल्ड हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। नमस्कार।